जे छ त्यो त देख्ने हो।
ज्यू, नमस्कार।
आज तपाईँहरूको अल पार्टी मिटिङ के कस्तो भयो, यसको विषयमा अलिकति जानकारी दिनुहोस्।
हजुर, आज 20/2/2020 को दिनमा धेरै धेरै समयको अन्तराल पछि हामी जति पनि अलायन्स पार्टनरहरू छौँ, गोर्खाल्यान्डको पक्षधर पार्टीहरूको आज एउटा महत्त्वपूर्ण सभा यो एमपी बङ्गलो बर्सनामा मतिगढा अपार्टमेन्ट्समा बीजेपीद्वारा डाकिएको थियो। अलायन्सको मेन अलायन्स पार्टीका पार्टनर, यसमा गोर्खा लिगका प्रताप खाती सर अनि उहाँको टोली, गोरानिमाका भाइस प्रेसिडेन्ट आउनुभएको थियो, गोर्खा जनमुक्तिको टोलीलाई उहाँको प्रवक्ता बी° बजगाईजी अनि उहाँको साथी, सीपीआरएमको तर्फबाट गोविन्द छेत्री सर अनि उहाँका अन्य टोली, साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका तर्फबाट वाई लामा अनि उहाँका साथी, आजै सुमिति मोर्चाका पनि थिए तर यहाँ आउनुहुन्न। र एकदमै सौहार्दपूर्ण वातावरणमा एकदमै, किनभने एउटा परिवार हो यो अलायन्स पार्टी भन्दा पनि हामी एउटा परिवार जस्तो छ, एउटा जातिको लडाइँमा निक्लिएको र एकदमै इन डिटेल थ्रेडबेयर डिस्कसन भयो। आजसम्म पहाडमा के के समस्याहरू छ, अब सबैले भन्छ जितेर पनि हारेको जस्तो भइरहेको र अब समयकाल परिस्थिति अनुसारले अब कसरी हामीले राजनीति भट्ट्याउँदैछौँ, यो विषयमा चर्चा भयो र आउँदो दिनको कार्यक्रम चार्टर गर्नुको लागि, किनभने मैले एक्सेप्ट गर्नुपर्छ कति अब ठुलो पार्टी, ठुल्ठुला पार्टीहरू छ, हिस्टोरिक पार्टीहरू छ, हिस्टोरिक पार्टी ठुला खालि भन्नु मिलेन, हिस्टोरिक पार्टीहरू छ, एकदम राम्रा राम्रा पार्टीहरू, अब पहाडको जति पनि प्रभुत्वशाली पार्टीहरूको समूह हो यो, टकटकाई टकटकाइकन ल्याएको माटोको जातिको प्रेमले उत्साहले ओतप्रोत भएको पार्टीहरू मिलेको कारणले गर्दा अब अलिअलि मतभेद हुन्छ, घरमा त एउटा घरमा त मतभेद हुन्छ र एकजनाले के बोलिरहेको अर्कोले के बोलिरहेको, तर भए पनि अल्टिमेटली सबैको एजेन्डा र सबैको गोल वान पोइन्ट एजेन्डा हो कि अब एउटा बङ्गालदेखि छुटानामा हुनुपर्छ, गोर्खाल्यान्ड हुनुपर्छ। र जीएनएलएफका साथीहरू थिए सबै, अब सीपीआरएमका, गोर्खा जनमुक्ति मोर्चाका, र अब राम्रो भयो। र मेन विषयवस्तु अब सबै कुरा राजनीतिमा बताइहाल्नु हुँदैन, अब बताउनु पनि भएन, अब हो जनतालाई अवेर राख्नुपर्छ, तर कतिवटा स्ट्राटेजिक कुराहरू हुन्छ, जनता माझमा पनि धेरै दुश्मनहरू लुकेको छ। अब तपाईँलाई थाहा छ बाहिर होइन, हाम्रो त बङ्गालभन्दा पनि ज्यादा त घरभित्रै दुश्मनहरू छ र यसै कारण कतिवटा इम्पोर्टेन्ट स्ट्राटेजिक डिसिसनहरू म तपाईँहरूलाई नबताए तापनि एउटा हाम्रो जुन एउटा यो मिटिङले के निर्णय लियो भन्दामा कि आउँदो 23 तारिकभित्र एउटा स्टेरिङ कमिटी बनिने कुरा पहिलादेखि चल्दै आएको। यहाँ अहिलेसम्म त अरू पार्टीहरूले सीपीआरएम, गोर्खा लिग अनि सुमितिहरूले त नाम पठाइसकेका छन्, तर जीएनएलएफ पार्टी र गोर्खा जनमुक्ति मोर्चाको नामहरू नआएको कारणले गर्दा त्यो कमिटी आज बन्नु सकेन। तर हामीले 23 तारिक एउटा सम्म नाम दिने र एउटा कमिटी बनेपछि चाहिँ कमिटीमा विथ रुल्स आउँछ, कमिटीमा अब एउटा सेटअप हुन्छ, एउटा अर्गनाइज, एउटा बडी सेटअप हुने कि को आउँदो दिनमा को मिटिङमा आउने, कसरी दिल्लीमा फलोअप गर्ने, अब त्यही कमिटीले त्यसमा चाहिँ एउटा डिसिप्लिनले बाँधिन्छ त्यो कमिटीको मेम्बर्सहरू, त्यो पार्टीको पनि एउटा अब्लिगेसन हुन्छ र आफ्नो आफ्नो लाइनमा नबोल्ने, किनभने अहिले हामी अलिकति भङ्गारिएको जस्तो हुँदा चाहिँ यो एउटा गार्जियन नभएको कारणले, एउटा अर्गनाइजेसनल स्ट्रक्चर नभएको कारणले गर्दा चाहिँ हामी आफ्नो आफ्नोतिर अलिक भङ्गारिएको जस्तो देख्छौँ। अल्टिमेटली गोर्खाको अब सपना पुरा गर्ने हाम्रो उद्देश्य र त्यो सपना पुरा गर्छु भनेर एउटा कमिटमेन्ट दिने भारतीय जनता पार्टी, जसले आफ्नो मेनिफेस्टोमा दुईवटा कुरा एकदम स्पष्ट रूपले उल्लेखित गरेको छ। आजसम्म भारतको राजनीतिक इतिहास हेर्नुभयो भने कुनै पनि एउटा पार्टीले आफ्नो सङ्कल्प पत्रमा लेखेको चिजहरू सबै पुरा गर्दै स्टेप वाइज गर्दै आएको चाहिँ बीजेपी देख्छौँ। आर्टिकल 370 सल्टाइदियो, ट्रिपल तलाक सल्टायो, राम जन्मभूमि बाबरी मस्जिदको एउटा इस्यु थियो, सुप्रिम कोर्टबाट जजमेन्ट भयो, एउटा नेसनल रेजिस्टर अफ सिटिजन त्यसमाथि काम भयो, सिए को बिल आयो, बोडोहरूले पनि न्याय पायो, उनीहरूको पनि सङ्कल्प पत्रमै थियो र धेरै जग्गामा हुँदैछ। र अब गोर्खाको पालो हो, किनभने हाम्रो मुद्दा चाहिँ राम मन्दिरभन्दा पनि अगाडि उल्लेखित हो। 21 नम्बर पोइन्टमा, 29 नम्बर पोइन्टमा चाहिँ राम मन्दिर थियो, 21 नम्बर पोइन्टमा गोर्खाको अब एउटा पर्मानेन्ट पोलिटिकल इस्युको कुरा छ र एउटा 11 जात गोष्ठीको कुरा छ र अरू मिसलिनियस कुराहरू पनि हुँदैछ। र यो चिजको लागि चाहिँ हामी अब होम मिनिस्टरलाई अवगत गराउने के छ उहाँको विचार।
कसरी अगाडि बढ्ने एउटा स्ट्राटेजी, त्यही कुरो
ठिकै छ। जुन प्रकारले यहाँनिर धेरै पार्टीको लिडर्सहरू बस्नु भएको छ, आज सँगै तपाईँहरूले पनि अल पार्टी मिटिङ गर्नुभयो। जुन प्रकारले जिएनएलएफको नि आफ्नै मुद्दा है, उहाँले सिक्स सेड्युल पनि भन्नुहुँदैछ, बजगाईज्यूहरूले पनि अब पर्मानेन्ट पोलिटिकल सल्युसनमै अब धेरैवटा यहाँनिर छ। आज तपाईँहरूको केमा चाहिँ एउटा अब हजुर
हेर्नुहोस्, सरले भन्नुहोस्।
यसमा अलिकति अच्छा, यो के हुन्छ भने नि, अहिलेसम्म गोर्खा राजनीति किन लक्ष्यमा पुग्न सकेको छैन भन्दा हामीले अहिलेसम्म प्राय हाम्रो रणनीतिहरू चाहिँ उदाङ्गो पारेर हिँडेको छौँ। केही कुराहरू छ जो रणनीतिगत हामीले आभ्यन्तरमा राखेर काम गर्ने आज निर्णय लिएका छौँ, पहिलो कुरो। दोस्रो कुरो, पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन चाहिँ कुरा छ त्यो पहाडले देखेको सपनालाई नै हामीले बोकेर हिँडेको होइन। आज हाम्रोमा विभिन्न किसिमको छुटपुट आफ्नो केही कुराहरू थियो, तर आजको दिनमा हामीले ती सबै कुराहरूलाई रिजल्भ गऱ्यौँ, मिलायौँ है। त्यो मात्रै होइन, हाम्रो छुटपुट केही यस्तो हामी बिचमा दुखेसोहरू पनि भएको थियो हिजो अस्ति होइन, तपाईँलाई थाहा छ है, एकअर्कालाई आरोप प्रत्यारोपहरू पनि थियो। ती सबै कुराहरूलाई आजको मिटिङले हामीले रिजल्भ गऱ्यौँ। त्यो अब त्यो भूतकाल भयो, अब हामी वर्तमानमा छौँ, भविष्यलाई हेर्दैछौँ। र अहिले जुन चाहिँ जिम्बाज्यूले भन्नुभयो, विधायकज्यूले, कि हामीले एउटा कमिटी, स्टेरिङ कमिटीको लागि फाइनल एउटा फर्मेट 23 तारिकभित्रमा गरेर अगाडि बढ्ने भन्ने कुरा, यो फर्मेटले चाहिँ गोर्खाले देखेको गोर्खाको जुन चाहिँ राजनैतिक समस्या छ यसलाई कम्प्लिटली सम्बोधन गर्नका लागि नै यो स्टेरिङ कमिटी बनिँदैछ। त्यसले गर्दाखेरि यो स्टेरिङ कमिटीले आफ्नो काम इमान्दारितासँग गर्छ र यो छुटपुट थुप्रै अहिले उहाँले भन्नुभयो, थुप्रै छुटपुट छुटपुट कुराहरू बिचमा आउँछ। हामीले ती सबै कुराहरूलाई एनालाइज गऱ्यौँ, ती छुटपुट कुराहरूलाई हामी छुटपुट स्तरमै हेर्दै जान्छौँ होइन। आफ्नो पार्टीको अडान छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको घडीमा चाहिँ हामीले आएर सबैभन्दा पहिला हामी एक भएर हाम्रो मूल मुद्दालाई अगाडि बढाउने, पर्मानेन्ट पोलिटिकल सल्युसनलाई अगाडि बढाउने हामीले तय गरेको छौँ। अब बार बार एउटा ट्रायल भइरहेको छ मिडियाद्वारा कि यो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ के हो।
बस्नेतज्यू, एउटा है
वास्तवमा तपाईँहरूले सोध्दै हुनुहुन्छ, तपाईँहरूलाई नै थाहा छ कि हामीले के चाहेको भन्ने कुरा। त्यो कुरा हामीले हाम्रो मुखबाट अहिले भन्न चाहिरहेको छैनौँ, यो हाम्रो रणनीतिगत एउटा कुरा हो है। तर जति नै गरे पनि हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन तपाईँहरूलाई मात्रै होइन, सम्पूर्ण जनतालाई थाहा छ। त्यसैको लागि नै आज हामीले एउटा स्टेरिङ कमिटी
तपाईँहरूको जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भन्नुहुँदैछ होइन, अस्ति मात्रै स्वामीज्यूले पनि भन्नुभयो है, र युटी तपाईँहरूको विदाउट हाउस हुन्छ कि विथ हाउस हुन्छ?
होइन। अब त्यो अहिले हामीले बताएकै छैनौँ होइन।
लेजिस्लेटिभ पावर भएको
अब युटी हो कि के हो कि त्यो हामीले भनेकै छैनौँ। हेर्नुहोस् है, त्यो
होइन, उहाँले एउटा सांसद भएर जब उहाँले भन्नुभयो, तपाईँको एमपीले आजसम्म पनि होइन युटी होइन या त गोर्खाल्यान्ड उहाँले उच्चारण गर्नु भएको छैन।
होइन भन्नुभयो नि हामीले धन्यवाद। सुन्नुहोस् एउटा कुरो, उहाँले जे पनि बोल्नुभयो, उहाँले बोलेको कुराले हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको बाटोलाई सजिलो बनाइदिन्छ।
जरुरत रहेछ भन्ने
त्यसको लागि हामीले उहाँलाई धन्यवाद दिइसक्यौँ, बाटो सुगम बनाइदिनु
र बस्नेतज्यू, अहिले हाम्रो विधायक नीरज जिम्बाज्यूले जसरी भन्नुभयो, आजको तपाईँहरूको यो अल पार्टी मिटिङमा पहिला हिजो अस्तिदेखि जुन एउटा मनमुटाउ है, पार्टीभित्रको कतिवटा विभ्रान्तिहरू सबै सेटल भयो तपाईँहरूको आज होइन।
भयो।
र यही मुद्दामा तपाईँको अब गोरामुमोको कुरा गर्नुपर्दा है, अब तपाईँहरू एउटै गठबन्धन भएर चुनाव जित्नुभयो है, र फेरि गोरामुमोले आएर फेरि यो एनआरसी र सिए माथि उहाँहरूले समर्थन जनाउँदाखेरि चाहिँ तपाईँहरू त बिजेपीमा हुनुहुन्छ होइन, त्यो बिजेपीको उयसमा र यो विषयमाथि तपाईँहरूको आज के निर्णय भएको छ?
अच्छा, तपाईँले यसरी पनि हेर्नुहोस् न, हाम्रो चुनावमा गठबन्धन के विषयमा भयो? हाम्रो चुनावमा गठबन्धन भएको भनेको पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हो, त्यसमा हामी एक छौँ। त्यसबाहेक हामी सबै राजनीतिक दलको आफ्नो एजेन्डा छ, आफ्नो एजेन्डामा हिँडिरहेका छन्। त्यसमा हामीले कसले के कहाँ गर्छन् त्यो हामीले ध्यान पनि दिँदैनौँ, हेर्नुहोस् है। तर मूल मुद्दा जुन चाहिँ दोहोरा कुरा छाप लेखिएको छ,
होइन, मूल मुद्दा चाहिँ के हो तपाईँहरूको?
त्यही त बिजेपीको घोषणापत्रमा जुन दुईवटा बुँदा लेखिएको छ, त्यो दुईवटा बुँदामा चाहिँ हाम्रो एकजुटता छ
होइन, तर कुनै पनि कुरा तपाईँको कुनै पनि कुरा फत्ते गर्नु पर्नुको लागि त तपाईँको अब एउटा गठबन्धनमा आएपछि त सबै कुरा डिस्कसन भएर नै स्टेप लिएको हुनुपर्छ होइन। अब तपाईँले अब अर्को पार्टीले के निर्णय लिन्छ मतलबै राख्दिनँ, त्यसरी त कसरी तपाईँहरूको एउटै तपाईँहरूको टार्गेट त तपाईँहरूले पाउनु सक्नु त आफ्नो आफ्नो विचारधारा गठबन्धनको के मान्छे भयो?
होइन नि, त्यो होइन नि। हाम्रो मूल मुद्दामा हामी एक ठाउँ छौँ, मूल मुद्दामा हामी एक ठाउँ छौँ। हेर्नुहोस् है, अब उहाँहरूले जुन प्रकारले देख्नुहुन्छ सिए माथि उहाँहरूको जुन चाहिँ विचार छ, त्यो विचार उहाँहरूको पार्टीको आफ्नो एनालाइज हो।
त्यसमा यति हो, हामी बिचमा फोन गरागर गर्छौँ, तपाईँहरूको कुरालाई अलिक यसरी लाँदा कसो हुन्छ होला, उहाँहरूले होइन हामीले यसरी देख्दैछौँ, त्यो हामी बिचमा चर्चा भइरहेकै कुरा हो होइन र, चर्चा गरिरहेकै छौँ हामीले। त्यो सबै कुरा त हामी बाहिर देखाएर त गर्दैनौँ नि, हजुर होइन, सबै कुरा बाहिर देखाएर त गर्दैनौँ हामी।
एक सेकेन्ड,
तर के हो भन्दाखेरि जुन कुराले बङ्गाल सरकारलाई पृष्ठपोषण गर्छ त्यो कुरामा हामी कोही पनि सहमत छैनौँ।
अल पार्टी मिटिङ भएको कारणले गर्दा सबै अल पार्टीकोबाट पनि तपाईँले सुन्ने क्रस त अरू बेला पनि हुन्छ। र म अहिले माइक यता गोर्खालीपट्टि दिन्छु, त्यो पछि क्रमैले जेएनएफको पनि कुरा सुनिदिनुहोस्। म पठाइदिन्छु।
तपाईँहरूलाई नमस्ते है। आजको उद्देश्य चाहिँ के हो भने हाम्रो मागमा एकाइ होस् भनेर हामीले विभिन्न भाषा बोल्यौँ हो कि हाम्रो दुई प्रकारको तीन प्रकारको मागको कुरा भयो र हाम्रो जुन राजनैतिक सुरक्षाको कुरा छ, पोलिटिकल सिक्युरिटीको कुरा छ, आइडेन्टिटीको कुरा छ, त्यसमा चाहिँ एकाइ होस्। हाम्रो एमपी साहबको कुरा पनि त्यही थियो र सबै राजनैतिक पार्टीको कुरा पनि त्यही थियो। त्यही होस् भनेर एउटा स्टियरिङ कमिटी बनिँदैछ। By 23rd of this month सबै राजनीतिक पार्टीहरूले नाम दिन्छ अनि हाम्रो एमपी साहबकै नेतृत्वमा त्यो स्टियरिङ कमिटी बनिन्छ। त्यो steering committee is going to lead the delegation to the government of India for the permanent political solution for the Gorkhas, त्यस्तो छ। र आजसम्म हाम्रो अब भेटघाट भएको थिएन, एउटा कम्युनिकेसन ग्याप भइरहेको थियो। लास्ट 15 अगस्तमा हामीले भेटेको, त्यहाँदेखि भेट भएको थिएन। अब एकाअर्कामा बात त गर्छौँ तर सामूहिक रूपमा बात भएको थिएन। र अब चाहिँ हामीले निर्णय गऱ्यौँ सामूहिक रूपमा समय समयमा भेटिरहने र हाम्रो कुरा नफेरौँ, एकाइ होस् हाम्रो मागमा हो कि हामीले लय लयमा नलागौँ र यहाँको जनताको जुन आकाङ्क्षा छ, जुन म्यान्डेट जनताले दिएको छ, त्यसलाई हामीले इज्जत गरेर सम्मान गरेर अगाडि बढ्नुपर्छ भन्ने यो सभामा निर्णय भयो।
अब म यहाँ सिपिआरएमका सर गोविन्द छेत्रीज्यू,
र विशेष आजको मिटिङ जुन धेरै समय अन्तराल बस्यो, तर यो मिटिङको फलप्रद एउटा हेर्दाखेरि चाहिँ योपालि धेरै राम्रोसँगले हामीले आलोचना गऱ्यौँ। एका अर्कामा जुन अब आरोप प्रत्यारोप छ त्यो बारेमा पनि खुलासँगले आलोचना गऱ्यौँ र आगामी दिनमा मूल मुद्दा हामी के को निम्ति एकत्रित छौँ, विभिन्न रङ छ, कोही राइट छ, कोही लेफ्ट छ, तर यो सबै मुद्दालाई आफ्नो जग्गामा थन्काएर हामी एउटै मुद्दाको निम्ति जातीय एकीकरण र हाम्रो जुन राजनीतिक अस्तित्व र सुरक्षाको कुरा छ यो विषयमा हामी एकमुष्ट भएर दिल्ली सरकारको बीजेपी पार्टी भनौँ, उनीहरूले जुन आफ्नो सङ्कल्प पत्रमा गोर्खा जातिको विषय लिएर दार्जिलिङ तराई डुवर्सको स्थायी समाधान, राजनीतिक स्थायी समाधान भन्ने जुन कुरा गरेको छ त्यसलाई कसरी फत्ते गर्ने, आगामी दिनमा हामीले के के गर्ने, यसकै निम्ति नै हामी आगामी 23 तारिकको दिन फाइनल एनाउन्समेन्टै गर्छौँ हामी कि हाम्रो एउटा कोर कमिटी तयारी हुन्छ। यही कमिटीले नै गृहमन्त्री, प्रधानमन्त्री, देशको उच्च पदस्थ जहाँनिर हामीले हाम्रो बाटोलाई सुगम बनाउन सक्छौँ त्यो जग्गामा जाने आज यो ठुलो उपलब्धि यस मिटिङको चाहिँ आज हामीले प्राप्त गऱ्यौँ।
गोर्खा नवनिर्माण।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाको तर्फबाट समग्र प्रेसलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन्छु कि यसरी आज यस हामी सर्व पार्टी एक जग्गा एउटा छत्र छायाबाट घरभित्र बसेर हामीले हाम्रो निचोड निकाल्न सक्यौँ, एक दुसरामा आपसमा भएको मनमुटाउहरूलाई दूर गर्न सक्यौँ। कसले के गर्दैथ्यो, कसले कसो गर्दैथ्यो, कुन स्ट्रेटेजीमा हामी हिँड्नुपर्ने हो, कुन बाटो अप्नाउनु पर्ने हो, यस उद्देश्य लिएर आज हामी हाम्रो दार्जिलिङ जिल्लाको एमपी मेम्बर अफ पार्लियामेन्ट उहाँसँग राजु बिष्टसँग बसेर हामीले धेरै चर्चा परिचर्चा गऱ्यौँ, आफ्नो आफ्नो गुनासोहरू पोख्यौँ। यसमा हामी अब एकत्र भएर एकमुष्ट भएर हामीले हाम्रो यत्रो वर्षको हाम्रो उद्देश्य के हो, हामी कुन कहाँ पुग्नुपर्ने हो, के को लागि हामी यसरी आपसमा झगडा गर्दै बस्दैछौँ। अब हामी एक भएर चाहिँ हामी एउटा स्टियरिङ कमिटी 23 तारिकभित्रमा तयारी गरेर हामीले चाहिँ हाम्रो एउटा निचोड निकालेर चाहिँ हामी केन्द्रमा पुग्ने, केन्द्र सरकारलाई झकझगाउने, केन्द्र सरकारलाई हाम्रो गुनासो पोख्ने कि हामी यति वर्षदेखि सफर गर्दैछौँ जसमा कि हामीले कुछ गर्नु पाऊँ, हाम्रो गोर्खा सारा भारतमा बस्ने गोर्खाहरूको लागि कुछ न कुछ उपलब्धि होस् भन्ने हामी चाहनको लागि आज यहाँ सर्वदलीय मिटिङ बसेको थियौँ। यसमा हाम्रो एमएलए साहेब हाम्रो नीरज जिम्बाज्यू पनि हुनुहुन्थ्यो, साथै हाम्रो एमपी पनि हुनुहुन्थ्यो। उहाँहरू समग्र बसेर समग्र पार्टीका बुद्धिजीवीहरू बसेर हामीले एउटा निचोड निकाल्यौँ। हामीले 23 तारिकभित्र आफ्नो आफ्नो पार्टीका दुई दुईजना सदस्यहरू मनोनित चयन गरेर एउटा स्टियरिङ कमिटी तयारी गर्ने, त्यो कमिटीले गएर केन्द्रमा गएर राजु बिष्टको नेतृत्वमा हामीले मेम्बर अफ पार्लियामेन्टको नेतृत्वमा गएर केन्द्रका होम मिनिस्टर, प्राइम मिनिस्टर को कोसँग हाम्रो भेट्ने हाम्रो मौका हुन्छ, उहाँहरूले उहाँको मार्गदर्शनमा हाम्रो सर्व पार्टीलाई डोराएर लानुहुन्छ भन्ने हामी आशा गरेको छौँ। र हाम्रो काम चाँडै केही न केही उपलब्धि पाउँछौँ होला, यो मेनिफेस्टोमा लेखेको अनुसार हामीले केही न केही उपलब्धि पाउँछौँ होला भन्ने ठुलो आशा छ हामीलाई। यो बीजेपी गभर्मेन्टले हामीलाई कुछ दिन्छ होला, किनकि आज काश्मीरलाई आफ्नो जो हाम्रो यत्रो वर्षको उयो थियो काश्मीर सम्बन्धमा, त्यसलाई एउटा बीजेपीले उयो छेनाफाना गरिदियो, लेह लद्दाखलाई अलग गरिदियो युटी दिएर। त्यसरी 370हरूलाई 370 र 35हरूलाई सबै हटाइदियो र राम मन्दिर पनि उहाँकै बीजेपी गभर्मेन्टकै अन्डरमा आज सल्भ हुनु जाँदैछ, राम मन्दिर स्थापना हुनु जाँदैछ। त्यस्तै आशा हामी गर्दछौँ। उहाँहरूले मेनिफेस्टोमा लेखेको कुरा प्राय कुराहरू नै उहाँहरूले सल्भ गरेर जानुभयो बीजेपी गभर्मेन्टले। र हामीलाई आशा लाग्छ हाम्रो पनि यत्रो 1.5 करोड गोर्खाको पनि इच्छा आकाङ्क्षालाई पूर्ण गरिन्छ होला भन्ने म आशा राख्दछु। हामी सम्पूर्ण पार्टीबाट आशा राख्दछौँ। यति भन्ने मेरो वक्तव्य।
हेर्नुहोस् है, फेरि यस्तो छ निरजजी, जुन प्रकारले जनताहरूले तपाईँलाई भोट दिनुभयो है, उहाँहरूले त पर्मानेन्ट पोलिटिकल सोल्युसन जनताले गोर्खाले नै भन्छ र अब तपाईँहरूकोमा 5 वर्षभन्दा कम्ती समय छ। यदि यो 5 वर्षभित्रमा यो पर्मानेन्ट पोलिटिकल सल्युसनको इस्यु सल्भ भएन भने तपाईँहरूको पार्टीको अस्तित्व दार्जिलिङ पहाडबाट सकेर जाला, किनभने अब जनताले पनि पत्याउँदैन। तपाईँलाई पनि यो बजगाईजी प्रश्न हो, तपाईँहरूले के भन्नुहुन्छ यसमा?
हेर्नुहोस्, त्यो समयकाल परिस्थिति, त्यो समयको भविष्यकालको कुरो हो। अहिले एउटा कन्टिन्युटी चल्दैछ। तपाईँको प्रश्नको निश्चय नै म इन्डिभिजुअल लेभलमा बजगाईजीले पनि दिन्छ party.
Because you don't have loopholes right now. जनताले अब छोड्दैन, 5 वर्ष जेसुकै गर्नुहोस्, तपाईँहरू गरेन भने जनताहरूले तपाईँलाई
ओ जनताको नाममा नेताहरूलाई बहुत डराउने काम हुँदैछ।
जिम्बाज्यू है, तपाईँ
हुन्छ, म एकछिन
भन्नुहोस् न, भनिहाल्नुहोस्, यो प्रश्नको उत्तर दिनुहोस्।
एउटा विधायकको रूपमा
कन्क्लुजनमा वाई लामाजीले आफ्नो पार्टीको स्टेटमेन्ट दिएपछि अरू प्रश्न म गर्छु। वाई लामाजी भन्नुहोस्,
होइन
जिम्बाज्यू
वाइ लामाकोतिर हेर्नु,
है, तपाईँलाई हामीले प्रश्न सोधेँ यो कुरा।
कन्टिन्युटी हुनु पऱ्यो नि।
कन्टिन्युएसन त सक्नु, आजको हाम्रो कन्टिन्युएसन
जीएनएलएफको सकोस् न।
जेएनएफको साथीले भन्नुहोस्, त्यो पछि म दिन्छु तपाईँहरूलाई
होइन, आज जुन मिटिङ थियो यो मिटिङमा मेन जेनरल पार्टीको आफ्नो कुरा राख्नुपर्ने कि इलेक्सन भयो, लोकसभा इलेक्सन जुन प्रकारले भयो, विधानसभा इलेक्सन भयो, त्यस पछाडि गएर जुन प्रमिसेसहरू भारतीय जनता पार्टीले आफ्नो मेनिफेस्टोमा गरेको थियो यसलाई जुन प्रकारले अगाडि लानुपर्ने त्यसमा ढिलाइहरू थुप्रै प्रकारको अडचनहरू आइरहेको थियो। त्यसले गर्दा आज हामीले हाम्रो मिटिङमा एमपी साहबले डाक्नुभएको मिटिङमा हाम्रो प्रथम उयो नै थियो कि गभर्मेन्ट अफ इन्डियाले अथवा भारतीय जनता पार्टीको शीर्ष नेतृत्वले पर्मानेन्ट पोलिटिकल सल्युसनमाथि आफ्नो डायलग ओपन गर्नुपर्छ। अर्को कुरो यथाशीघ्र जति पनि हाम्रो अलायन्स पार्टनरहरू छ यिनीहरूलाई लिएर होम मिनिस्टरसँग पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि मिटिङ सुरु गर्नुपर्छ। यो हाम्रो एजेन्डा थियो। यो विषयहरू हामीले एमपी साहबलाई आज राखेको छौँ र उहाँको आश्वासन अनुसार एउटा स्ट्यान्डिङ कमिटी बनाउने, स्टियरिङ कमिटी बनाएपछि सबै पार्टीको प्रतिनिधि साथमा लिएर दिल्ली यथाशीघ्र कुनै पनि समय, टेन्टेटिभ डेट म तपाईँहरूलाई बताउन चाहदिनँ, तर यो कुनै पनि समय दिल्लीमा गएर होम मिनिस्ट्रीसँग यो सम्बन्धित विभागहरूसँग बैठक सुरु गर्ने यो निर्णय भएको छ। यसलाई हामी स्वागत गर्छौँ अनि आशा, अपेक्षा अनि भरोसाको साथमा आज हामीले राम्रो एउटा मिटिङ जो भएको छ त्यसको फल राम्रो हुन्छ भन्ने हामीले आशा, अपेक्षा, भरोसा राखेको छौँ। अनि हामी माझमा जे पनि कन्फ्युजन्सहरू थियो त्यसलाई एक दोस्रोसँग हामी राम्रो बात गऱ्यौँ।
वार्ता गरेर।
दुई पक्षमा, तिन पक्षमा, चार पक्षमा हामीहरू आलोचना भयो। धेरै कुरोहरूमा हामी गम्भीरताको साथमा बातचित गरेर यसलाई हामी जे छौँ जसो छौँ हाम्रो वान पोइन्ट एजेन्डा जो छ त्यसलाई अगाडि बढाउनुमा सांसद महोदयको रेस्पोन्सिबिलिटी ज्यादा बनिन्छ। त्यसले गर्दा उहाँप्रति हामी अपेक्षाको साथमा यो मिटिङ सकेको छौँ।
वाई लामाज्यू है, यही सन्दर्भमा तपाईँले आजको मिटिङमाथि जुन एउटा उयो राख्नुभयो त्यो राम्रो हो। तपाईँहरू मिलेर बसेर राम्रो एउटै निर्णय लिएको हाम्रो जातिको निम्ति एकदम सठिक कुरो हो, यसरी नै बढेर जानुपर्छ। तर तपाईँको यो जुन आजको अब तपाईँहरूले के निर्णय लिनुभयो त्यो त खुलस्त गर्नुभएको छैन। तर गोरामुमोको तपाईँ एउटा प्रवक्ता भनौँ है, त्यो उसको रूपमा चाहिँ तपाईँले गोरामुमोको निम्ति चाहिँ स्थायी पर्मानेन्ट सल्युसन चाहिँ के हो तपाईँको?
पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको सुभाष घिसिङको दर्शनलाई हेर्नु भने गोर्खाल्यान्ड बाहेक केही पनि होइन। घिसिङ साहबको दर्शन हो, उहाँको शब्द हो, उहाँले उपज गर्नुभयो।
अन्त अस्तिसम्म तपाईँहरू त सिक्स सेड्युलपट्टि हिँड्दै हुनुहुन्छ।
सिक्स सेड्युल हाम्रो रोड म्याप हो। पोलिटिकल पार्टीको आफ्नो आफ्नो एजेन्डा हुन्छ, आफ्नो आफ्नो रोड म्याप हुन्छ।
होइन, तपाईँको रोडम्याप तपाईँले भन्नुभएको ठिकै हो, पार्टीको रोडम्याप पनि ठिकै हो, तर तपाईँहरूले आफ्नो दायित्व जनता अन्यलमा छ अहिले।
हामी विश्वास गर्छौँ सिक्स सेड्युलको माध्यमबाट गोर्खाल्यान्ड जान सक्छौँ।
होइन, तर पर्मानेन्ट पोलिटिकल सल्युसन जुन प्रकारले मेनिफेस्टोमा लेखेको थियो त्यहाँनिर त सिक्स सेड्युल भन्ने कुरा त केही थिएन नि त।
आज तपाईँ त्यही कुरो त हामी भन्दैछौँ त, एमपी साहबको माध्यमबाट भारत सरकारले क्लियर गर्नुपर्छ
जनताले चाहिँ तपाईँहरूलाई कसरी विश्वास गर्नु? सडकमा छैटौँ अनुसूचीलाई माग गर्नुहुन्छ, फेरि सभामा आएपछि हामी राम्रो भयो गोर्खाल्यान्ड नै हाम्रो पर्मानेन्ट सल्युसन हो भन्नु, मान्छे चाहिँ अन्यलमा छ अहिले क्या, त्यसलाई कसरी स्पष्टीकरण गर्नुहुन्छ?
मान्छेलाई। त्यो मिडियाले अन्यलमा पारेको हुनसक्छ। जेएनएलएफ पार्टीले बार बार भनेको छ, गोर्खाल्यान्डसम्म पुग्ने बाटो, गोर्खाल्यान्डसम्म पुग्ने बाटो छैटौँ अनुसूची हो।
मिडियाले त तपाईँको पार्ने कुरा आएन, तपाईँहरूको भर्जनले नै मान्छे अन्यलमा पसेको छन्।
छैटौँ अनुसूची चाहे भोलि गोर्खाल्यान्ड नै होस्, युनियन टेरिटोरी होस्, केही पनि होस्, दिल्लीले जे दिन्छ सिक्स सेड्युल त्यसमा होस्। हाम्रो यही
ठिकै छ नि त, युनियन टेरिटोरी भइसकेर त्यहाँ सिक्स सेड्युल अप्लाई गर्नुहोस्, तर डाइरेक्ट यता पनि किन फेरि?
सिक्स सेड्युलको साथमा जुन बिल रेडी छ, सिक्स सेड्युलको साथमा युटी दिनुहुन्छ भने पनि सिक्स सेड्युल हालेर दिनुहोस्। त्यो यसको आत्मा हो। एमएलए साहबले पनि भनिसक्नुहुन्छ, यो त हाम्रो आत्मिक मुद्दा हो।
होइन, यो अलिकति क्ल्यारिफिकेसन गरौँ।
हजुर भन्नुहोस्।
जिएनएलएफले किन अहिले छैटौँ अनुसूची भन्यो भन्दामा होम मिनिस्टरको स्टेटमेन्ट आयो है, किनभने कतिवटा राज्यमा त एनसिआर एनआर अब यो एउटा डरलाग्दो उयो भयो नि, किनभने यो एउटा प्रोटेस्ट पनि भयो डरलाग्दो चारैतिर, अहिले पनि चल्दैछ। अब एउटा नेसनल लेजिस्लेसन हो, बेनिफिसियल लेजिस्लेसन, राष्ट्रको हितमा बनेको लहरू हो, त्यसै बनाएको पनि होइन। अब पार्लियामेन्ट त सुप्रिम कोर्टभन्दा पनि ठुलो हो, किनभने किन सुप्रिम कोर्टभन्दा ठुलो, त्यहाँ त ल बनिन्छ, कानुन भन्छ, त्यो लाटाहरूले बनाएको कानुन होइन, मेजोरिटीमा बनाएको एउटा प्रोसिजरमा बनाएको कानुन हो। तर त्यति बेला के थियो भन्दैमा अब हो हामीलाई शङ्का छ गोर्खाहरूलाई त बारम्बार, अब हामी त कस्तो भने हामी एकदम सेन्सिटिभ छौँ, हामी रियाक्ट गरिहाल्ने, नितिन ब्रान्डी जस्तो मान्छेले भन्दा हामी पुत्ला जलाउने, अस्ति तेल्वी दासले भन्दा पनि हामी सेन्सिटिभ भएर है, अब चोरले कागले कान लाग्यो भन्दा कानै, यस्तो व्यक्तिहरू हो। तर यहाँ चाहिँ जिएनएलएफको सन्दर्भमा म विधायक भएर बोल्छु, किनभने आत्मामा त मेरो पनि जिएनएलएफै छ। के हो भन्दामा चाहिँ हामीलाई चाहिँ होम मिनिस्टरको स्टेटमेन्ट थियो in the house, outside the house पनि थियो, उहाँले पब्लिक मिटिङमा पनि भनेको, इनसाइड the हाउसमा पनि उहाँले क्लियरली भन्नुभएको थियो कि यो सिक्स सेड्युल एरियामा चाहिँ तपाईँहरूले देख्नु पनि भएको हो नि त, त्यसमा त ग्याजेटहरू पनि छ नि त, कि यो जग्गामा चाहिँ लागु हुँदैन, यो जग्गालाई चाहिँ एनसिआरले छुँदैन, एनआरसीले छुँदैन भन्दा चाहिँ जिएनएलएफकोहरूले चाहिँ अलरेडी बिल छ।
एनआरसीले
तर उहाँले भनेको चाहिँ it's a road map, it is a road map. अन्त हाम्रो चाहिँ एउटा के हो, पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ बिजेपीको कमिटमेन्ट हो, it is the commitment of BJP। त्यहाँ पढ्दा पनि the BJP is committed भनेर देख्छ। छैटौँ अनुसूचीभन्दा सानो कुरो नहोस्, छैटौँ अनुसूचीभन्दा गोर्खाल्यान्ड भनेर हामी डिजिएससीमा बिसायौँ, गोर्खाल्यान्ड भनेर हामी जिटिएमा बिसायौँ, तर संवैधानिक व्यवस्था हुनुपर्छ र छैटौँ अनुसूचीभन्दा कमी हुनु। लद्दाखले किन माग्दैछ, युटी भयो त लद्दाख, युटी लद्दाख भएर पनि सिक्स सेड्युल माग्दैछ होइन। त्यो कुरोहरू हेरेर चाहिँ छैटौँ
अब यति तपाईँले आन्दोलन गर्नुभयो है, लास्टमा गएर युटीमा पनि अब सेसप भएन, छैटौँ अनुसूची बङ्गालभित्र नै बस्न चाहनुहुने तपाईँहरू?
युटी त बङ्गालभित्र होइन नि,
होइन, छैन, छैटौँ
छैटौँ अनुसूची त
छैटौँ
अनुसूची।
बङ्गालभित्रै हो नि, तपाईँको
अनुसूची अहिले जिटिए केमा छ अहिले, यसमै छ नि, लडाइँ हुँदैछ नि, हेरौँ न दिल्लीले के, हामी त माग्ने हो, तपाईँ पनि माग्ने, हामी जस्टिस दिने दिल्ली हो, दिल्लीको दरबारले के भन्छ।
बङ्गालमै छ।
अब दरबारले गोर्खालाई न्याय दिनु सक्दैन भने त त्यो त दुर्भाग्य दिल्लीको, माग्नेको त दुर्भाग्य होइन नि।
निरज जिम्बाको निम्ति चाहिँ पर्मानेन्ट सल्युसन चाहिँ के हो तपाईँको?
मेरो निम्ति के, म सुभाषवादबाट जन्मेको, वाई लामाले भनिसक्यो, मेरो लागि permanent solution GORKHALAND land हो। हजार खेप सोध्नुहोस्, फाँसी बङ्गालमा खुदिराम बोस जस्तो भगत सिंहलाई फाँसी राख्दा म गोर्खाल्यान्ड नै भन्छु। तर कसरी हामीले सल्युसन पाउँछौँ? इन्डिया डाइरेक्ट इन्डिपेन्डेन्ट भयो नि त, इन्डिया इन्डिपेन्डेन्ट हुनु अगाडि त इन्डियन इन्डिपेन्डेन्ट एक्ट भयो नि त।
अन्त तपाईँले त
त्यस्तै कुराहरू कहाँ कहाँ राउन्ड टेबलमा त गान्धी बस्यो नि त।
अङ्ग्रेजसँगै बसेर त छिनाफाना भयो। त्यो धेरै कुरोहरू छ, आजको सन्दर्भमा मिल्दैन। वरिष्ठहरू छ, उहाँहरूलाई पनि सोधिदिने। एक दिन म पर्सनल वार्तामा तपाईँहरूलाई म दिन्छु, दिएकै पनि हो, दिन्छु पनि।
र हाम्रो तराई पहाड समतलको जनताको निम्ति नीरज जिम्बा चाहिँ भाजपाको सम्झिनु कि गोरामुमोको सम्झिनु कि तपाईँ वर्तमानमा चाहिँ के को हो तपाईँ?
मलाई त्यसको म वर्तमानमा म गोर्खा हो है। कुनै यो रङ लगाइदियो, भगवा लगायो भन्दैमा बीजेपी हुँदैन हो। म गोर्खाको हो, म गोर्खा जीएनएलएफको पनि अहिले नसम्झिनु, गोजामुमोको पनि मलाई सबैले जित्छ। म जनताको हो, म जनताको हो।
जनताको।
तपाईँले हालैमा एउटा प्रेस दिनुभएको थियो, बीजेपीको वरिष्ठ एकजना नेता है अनि राज्यसभा सांसद उहाँ हजुर सुब्रमण्यम स्वामीज्यूले जुन अस्तिको एउटा ट्विटरमा ट्विट गर्नुभएको थियो कि उहाँ चाहिँ अब हाम्रो दार्जिलिङको लागि यो जुन युटी अथवा गोर्खाल्यान्डमा चाहिँ म समर्थन गर्छु, त्यसमा तपाईँले भन्नुभएको थियो कि युटी लिएर चाहिँ फेरि हाम्रो गोर्खाहरू लद्दाखको जस्तो भएर लडिन्छ भन्ने कुरा।
सुब्रमण्यम स्वामी
त्यो चाहिँ तपाईँले मतलब तपाईँको भनेपछि युटी नलिनु हामी,
होइन, युटी लिँदा पनि एउटा तरिकाको युटी लिनुपर्छ। आज बङ्गालको दासत्वमा छ, भोलि अरू अरू हेर्नुहोस्, भोलि केन्द्रमा टिएमसी सरकारले गभर्मेन्ट फर्म भयो भने त फेरि के हुन्छ?
UT with the assembly.
UT with assembly हुनु पर्यो, तर आत्मा भएको, आत्मा हुनु पर्यो त्यो युटीमा।
लेजिस्लेटिभ पावर भन्नुभएको तपाईँले होइन?
हामी त अर्कै कुरोहरू छ, यो अलिकति उयो छ कि यसमा अलिक वृत्तान्त रूपमा जानुपर्छ। UT with legislative power, UT with legislative power दिनु सकेन भने पनि सिक्स सेड्युलमा पनि लेजिस्लेटिभ पावर छ नि त, पावर छ, अलिकति अध्ययन गर्नुपर्छ, पावर पाउँछ। युटी विदाउट आत्मा हुँदैन, युटी विथ आत्मा हुनुपर्छ। त्यसमा छैटौँ अनुसूची हेर्नु न, अब दिनेको अहिले डायलगै सुरु भएको छैन, नानी जन्मेको छैन, कोक्रो बुन्नु हुँदैन, त्यो हुन्छ। तपाईँहरू धैर्य सास्नुहोस्, प्रतीक्षा गर्नुहोस्, सबै कुरा हुन्छ।
तर नानी जन्मिनु अगाडि कोक्रो बुनेर राखेको राम्रो हो त्यो।
ढिलो होस्, ढिलो होस्, राम्रो नानी होस् भन्नुपर्छ। अब ढिलो होस् छोरा होस् भन्नु हुँदैन, त्यो फेमिनिस्ट ग्रुपले अर्कै केस लाउँछ। ढिलो होस् तर राम्रो नानी होस्, राम्रै हुन्छ एकदमै।
भनेपछि बजगाईज्यू, तपाईँहरूको जुन चाहिँ उहाँहरूले सिक्स सेड्युल पनि अस्ति भन्नुहुँदै थियो है, तपाईँहरू पर्मानेन्ट पोलिटिकल सोल्युसन, अहिले तपाईँहरूको साँठगाँठ अगाडि बढ्ला त?
किन बढ्दैन? बढिरहेको छ र त्यहाँ सँगै छौँ।
हजुर, किनभने तपाईँहरूको एकछिनमा फेरि कुन के के भएर जान्छ।
बाहिर जे गर्ने हामी पहिला के थियो, हामी मिलेको जस्तो गर्थ्यौँ लड्नुको निम्ति, अहिले हामी लडेको जस्तो गर्छौँ मिल्नुको निम्ति।
होइन, यस्तो छ, मिल्नको
तपाईँ भन्नुहोस्।
रणनीतिहरू बदलाउनु पर्यो नि, सबै तपाईँलाई उजागर गरिदिनु त हुँदैन। अब के के हुँदैन भन्दिनँ, अब भन्नु पनि हुँदैन,
यस्तो छ, सुन्नु नि,
हजुर,
घाडापै गर्नुपर्छ। अमित शाहले 370 उडाउँछु भनेको थियो, सिए लाउँछु भनेको थियो, केही अब त्यो भनेर गर्दा मिडिया ट्रायल हुनु थाल्यो। यहाँ त यस्तो यस्तो विश्लेषक छ, कानुन नपढ्नेहरू, केही नजान्नेहरू, मिडियामा काम गर्नेहरू डरलाग्दो संविधानविद भनेर विश्लेषणहरू गर्दैछ प्याक मनी थापेर। यस्तो विश्लेषण गर्नु पनि रोक्नुपर्छ, भ्रम फैलाउनु हुँदैन। विश्लेषण कसले गर्छ? विवेकशील व्यक्तिले, त्यो माथि अध्ययन गरेको व्यक्तिले विश्लेषण गर्नुपर्छ। कसैको प्याक अथोरिटीले विश्लेषण गर्नुपर्छ। हावामा एउटा मान्छेको क्रेडेन्सियल छैन, भावनाको कविता लेख्नेहरू, भावनामा डुब्नेहरूले हावा राजनीतिक विश्लेषण नगरिदियोस्, नम्र निवेदन गर्छु। पार्टीहरूलाई झगडा लाउने कोसिस गरेर एकतालाई खण्डन गर्ने कोसिसहरू, यस्तो प्रश्न पनि नगरिदिने, यस्तो विश्लेषण पनि नगरिदिने, चिनिसकेको छ।
भन्नुहोस्
यस्तो छ, यस्तो छ।
तपाईँले ए
उहाँको प्रश्नको जवाब दिइहालौँ है। अस्ति हामी अलिक लडाइँ परेको जस्तो देख्दा उताका साथीहरू खुसी भए, अब अहिले यसरी सँगै बसेको देख्दा दुखी हुन्छ होइन। यो राजनीति हो, हेर्नुहोस्, यो राजनीति हो। अनि हामीले जे पनि गर्छौँ बाहिर, हामी के गर्छौँ कसो गर्छौँ त्यो सेकेन्डरी म्याटर हो, तर हामीले जे पनि निर्णय लिन्छौँ त्यो जातिको हितमा लिन्छौँ अनि यो माटोको हितमा लिन्छौँ।
अनि हामी पटक पटक जित्छौँ, एक खेप जित्यो, दुई खेप जित्छौँ, तिन खेप जित्छौँ, आजै जित्छौँ।
पटक पटक जित्छौँ, अझै जित्छौँ, अझै जित्छौँ हामी।
कुनै पनि चुनौतीमा हामी एक हुन्छौँ। सबै
जनताले चाहिँ तपाईँहरूलाई कसरी विश्वास गर्नु कि हिजो अस्ति मात्र हाम्रो
जनताले हामीलाई, मलाई
विश्वास गरेर त
होइन
4 लाख भोटले जनताले कसरी विश्वास गर्छ त्यो लिटमस टेस्ट ब्यालेटमा हुन्छ।
होइन होइन, तपाईँहरूको अहिले सामाजिक सञ्जालमा अस्ति भर्खरै हाम्रो गोर्खाल्यान्डबाट फोन वार्तामा चाहिँ तपाईँको दिल्लीमा जब तपाईँहरूको है बजगाई दाजु तपाईँको जुन उहाँ हुनुहुन्छ अहिले भारप्राप्त कार्यकारी अध्यक्ष गोजामुमोका लोप्साङ लामाज्यूसँग मैले वार्तालाप गर्दा उहाँले फेरि त्यो जुन गोरामुमोले त अहिले वर्तमानमा छैटौँ अनुसूचीको माग गर्दैछ, युटी होइन छैटौँ अनुसूची चाहिँ एकदम पहाडमा लागु हुनुपर्छ भन्ने कुरामा उहाँले अब जिम्बा चमेरा हो भने तपाईँलाई पनि है चमेरा हो, उनीहरू गोरामुमोले 86मा के कस्तो कार्यकलाप गरेको छ, मान्छेलाई सब याद छ, भुलिनु सक्दैन भन्ने कुरो।
एकदमै हो, राति पनि उड्नु सक्ने ब्याटम्यान उसले, उहाँले त अङ्ग्रेजी जिम्मा चाहिँ ब्याटम्यान, अमेरिकामा त हिरो हो ब्याटम्यान,
अब यो चाहिँ मान्छे चाहिँ अहिले कन्फ्युजनमा तपाईँहरू यहाँ मिलिरहनु भएको छ, आज यहाँ मिलिरहनु भएको छ तपाईँहरू हामी साथीभाइ हो भन्नु, तर जनताले चाहिँ कसरी बुझ्नु?
अमेरिकामा त हिरो पिक्चर हेर्छ, लाखौँ करोड हो।
उहाँले फेरि झगडा भइरहेको छ, तपाईँहरूको देश विकास दिनमा चाहिँ झगडा भइरहेको छ।
हो, छेपामा चाहिँ होइन, छेपामा चाहिँ
पहिलो कुरो त हामीले सुरुमै भन्यौँ हामीसँग केही कुराहरू थिए जुन चाहिँ आज हामीले समाधान गऱ्यौँ।
भाले मुङ्ग्रो चाहिँ होइन जिम्मा समाधान भयो।
त्यसले गर्दा यो माथि प्रश्न गर्ने सायद कुनै औचित्य म देख्दिनँ। अनि अर्को कुरा उहाँले मिठो भन्नुभयो, राति पनि हिँड्नु सक्नुहुन्छ, उहाँकोमा त्यो छ होइन, अल्ट्रासोनिक साउन्ड छ है, राम्रो।
हो, एकदम एकदम राम्रो
भनेपछि तपाईँहरूको आज जुन मेलमिलाप भयो भविष्यमा यस्तो कुनै प्रकारको उयो हुँदैन, सबै कुरोमा
होइन,
यस्तो छ नि, होइन, झगडा हुन्छ, झगडा हुनु पनि पर्छ।
हुन्छ। झगडा हुन्छ, घरमा त हुन्छ, हुन्छ, देखाउनुको लागि झगडा गर्छौँ नि हामी, देखाउनुको लागि झगडा गर्छौँ।
आज एउटा घरभित्र परिवारमा त झगडा हुन्छ।
आज हामीले सिक्स सेड्युल नभएको भए त यस्तो थोरै न मिटिङै हुन्थेन, दिल्लीमा कामै हुन्थेन, सुब्रमण्यम स्वामीले टुटै गर्थेन, अरू साथीहरू एक्टिभै हुन्थेन।
मिटिङै हुन्थेन।
अब त्यो त खेला हो, सबै बताउनु हुँदैन।
त्यही त होइन, तपाईँको सुब्रमण्यम स्वामीज्यू जुन चाहिँ राज्यसभा सांसद हुनुहुन्छ, उहाँले त अन्त अस्ति जुन युटीलाई समर्थन जनाउनु भयो त्यो त प्रथमचोटि होइन, उहाँले त पहिल्यैदेखि नै गोरामुमोको टाइमदेखि नै उहाँले दार्जिलिङलाई चाहिँ उहाँलाई यो गोर्खाल्यान्डको समर्थनमै हुनुहुन्छ।
हामी प्रत्येक पटक धन्यवाद पनि दिन्छौँ।
र त्यो जान्दा जान्दा पनि फेरि तपाईँको गोजमुमो वान विमल खेमाबाट कार्यकारी अध्यक्ष लोकसाङज्यूहरू गएर किन चाहिँ धन्यवाद चढाउनु?
होइन, धन्यवाद नदिनु हाम्रो,
होइन, धन्यवाद। कि पुत्ला जलाउनु, गोर्खाल्यान्ड भनिरहेको छ, पुत्ला जलाउनु, पुत्ला के अब गोर्खाले त धन्यवाद दिनै जानेन।
अब धन्यवाद दिनु त यता त आउनु, कलकत्ता जानु
आमा, सुब्रमण्यम स्वामी जस्तो मान्छेले गोर्खाल्यान्डको बोलिदिएको छ, फेरि पुत्ला जलाउनु, हामी त जलाउने होइन नि, धन्यवाद दिनुपर्छ लोप्साङ
कि धन्यवाद दिनु कलकत्ता जानु?
होइन, धन्यवाद त तपाईँको सबैले दिन्छ प्रेस विज्ञप्ति, तर धन्यवाद दियो भनेर मैले त्यो तपाईँहरूलाई क्वेसन गरेको होइन।
लामाले। हजुर,
तर सुब्रमण्यम स्वामी बीजेपीको यत्रो एमपीहरूमा एउटा एमपीले गोर्खाल्यान्ड दिन्छु भनेर भन्दा के तपाईँहरू बीजेपीको त्यो झुटो आशा र उयसमा नै तपाईँहरू खुसी भएर
सुब्रमण्यम स्वामीको अर्कै छ। सुब्रमण्यम स्वामीलाई त्यसरी होइन,
एकछिन, एउटा सानो कुरा, एकछिन, एउटा सानो कुरा सोध्नु
रमाउनुहुन्छ? तपाईँहरू बीजेपीको झुटो आश्वासनमै खुसी हुनुहुन्छ? तिनचोटि जब तपाईँहरू हाम्रो एमपी पठाए बीजेपीले बारम्बार धोका दिएको छ हामीलाई,
भाइ, मिडियाले सोधिसकेपछि सुन्नु पनि पर्छ है, जवाब सुन्नुपर्छ, सुन्नुहोस्।
होइन? हामीलाई गोजामु हामीलाई बारम्बार धोका दिएको छ नि त बीजेपीले।
अच्छा, एकछिन, पहिलो
तपाईँहरू एउटा एमपीले धन्यवाद, एउटा एमपीले आश्वासन ट्विटरमा दिँदै
तपाईँले त
तपाईँ मिडिया भएर, तपाईँ प्योर मिडिया भएर सोधिदिनुहोस्,
तपाईँहरू खुरुक्क भएर खुसी हुनुहुन्छ।
हजुर मिडिया आगो
सोधिएपछि तपाईँले हाम्रो जवाब पनि सुन्नुहोस् है, मिडियाले आर्गुमेन्ट सुन्नु।
हजुर, तपाईँहरूको जवाब सुन्दैछु, तर मेरो क्वेसन तपाईँहरूले पहिला सुन्नु पर्यो।
एउटा कुरा सुब्रमण्यम स्वामीले, तपाईँलाई सोध्दैछु, सुब्रमण्यम स्वामीले ट्विट गरेको आज कति दिन भयो? कति दिन भयो?
लगाइदिनुहोस्, 5-6 दिन भयो होला, बेसी भयो होला,
बेसी भयो होइन? यति दिनभित्रमा भारतीय जनता पार्टीले सुब्रमण्यम स्वामीलाई कुनै सोकज नोटिस इस्यु गर्यो?
गरेको छैन।
किन बोली सोध्यो? मौन सम्मति के हो? मौन सम्मति के हो?
एक्सेप्टेड।
एक्सेप्टेड, मौन सम्मति लक्षण भन्छ। आज सुब्रमण्यम स्वामीले बोल्दा भारतीय जनता पार्टीले उसलाई कुनै प्रकारको एक्सन लिँदैन भने त्यो चाहिँ के भारतीय जनता पार्टीको कुरा होइन? अनि आज बारम्बार यहाँ मिडिया ट्रायल हुन्छ, राजु विष्टले किन धन्यवाद दिँदैन, किन धन्यवाद, उसकै पार्टीभित्रबाट बोलेको। मेरो घरभित्र बाउले कमाएर ल्याउँछ भने म एभ्री मन्थ चाहिँ मैले मेरो बाउलाई धन्यवाद भन्नु?
होइन,
हामी घरभित्र त एउटा परिवार भएर बसेको हुन्छौँ नि।
अन्ततिर जाउँ है। अन्त एउटा प्रश्न राख्न चाहन्छु बजगाईजी, निरजजी, आज तपाईँहरूको जुन चाहिँ यो अल पार्टी मिटिङ भयो है, यहाँनिर मोर्चा दुईकाहरूलाई देखिएन, के किन, के कस्तो हो?
अन्त मोर्चा दुई चाहिँ किन
मोर्चा दुईको
ए मोर्चा, I mean उनीहरू पनि त आउनुपर्ने हो होइन?
हुने?
होइन होइन होइन,
होइन, किन यो त हाम्रो गठबन्धनभित्रको मात्रै हो,
होइन, छैन, छैन
भनेपछि आउने
उनीहरू हाम्रो
यो रामलीला हो, रावण लीला होइन।
बीजेपी गठबन्धनभित्र
होइन।
रामलीलामा राम भक्त हुन्छ, रावण लीलामा उनीहरूको अर्कै छ।
बस
त्यो
अन्तमा के छ तपाईँहरू भन्नुपर्ने, अन्तमा के छ भन्नु?
अन्तमा अब केही छ, अब त्यो अन्तमा
अघि भन्यौँ
मागमा एकाइ छ।
मागमा एकाइ छ, Commonality of mission, commonality of interest, commonality in everything.
बारम्बार।
हामी गोल पोस्ट चाहिँ एउटै देखेको छौँ, सबै पार्टीले गोल पोस्ट चाहिँ एउटै सम्झेको छौँ, त्यो अलग अलग गोल पोस्ट सम्झेको छैन, एउटा गोल गर्ने तरिका अलगै हो,
गोल गर्ने तरिका अलग्गै हो, कोहीले ब्यानाना सट हाल्छ, कोहीले अब हामी चाहिँ अब किप्परसँगै गोल हाल्ने पनि हो नि त,
ब्याक बनिदिन्छ।
भनेपछि तपाईँहरूको यो जुन अब जिम्माज्यूले अहिले गोल गर्ने भन्नुहुँदैछ होइन, तपाईँको भनेपछि म्याच सुरु भएको चाहिँ कति भयो?
किप्परसँगै हाल्ने पनि हो।
फर्स्ट फेरि जिरोबाट स्टार्ट भएको जस्तो लाग्दैछ मलाई त।
अब रेफ्री दुश्मन भएपछि के गर्नु अनि? अन्त गोल पोस्टमा 12 जना किप्पर बसेको कसरी गोल हाल्ने? अब त्यो पनि खेला हो नि
अहिले तपाईँहरूको फुटबल चाहिँ कहाँ पुगिसक्यो भनेको नि?
होइन, अम्पायरले फल प्ले गर्दैछ।
हजुर हजुर छ,
फुटबल चाहिँ कहाँ पुगिसक्यो? बिचमा छ कि?
फुटबल त ग्रिज लाउँदैछु, ग्रिज।
प्लिज छ, प्लिज छ।
त्यो ग्रिज चाहिँ जस्तै Goalkeeper आयो भने त्यो goalkeeper
Thank you.
Thank you.
Thank you very much.
उभिएर जान्छ।
ल।